Like, comment and subscribe our channel. CricketingNepal.com.
Poor result होइन, कस्तो ओभरअल गेम कस्तो भयो?
We did not bat well. I think, as usual, I think अलिकति बढी स्कोर भइदिएको भए maybe 140 plus. Although pitch wasn't the easiest, भनौँ न, अब त्यो पिचको कन्डिसन्सहरू हेर्दाखेरि अब I think we could have done better, but having said that, still 20 run जति कम पऱ्यो हामीलाई।
एकदम राम्रो स्टार्ट भएको थियो होइन, 49 रन्सको फर्स्ट विकेटलाई पार्टनरसिप होइन, त्यसपछि चाहिँ कहाँनिर चाहिँ हामी के मिस्टेक भयो?
I think त्यो मोमेन्टम चाहिँ हामीले क्यारी गर्न सकेनौँ ओभरअल ब्याटिङमा भनौँ न। फर्स्ट 6 ओभर्सको पावर प्ले पछि चाहिँ I think we should have taken भनौँ न अलिकति मोमेन्टमलाई पुस गरे भए सायद रन बन्छ होला, but I mean, it's cricket for you भनौँ न। अब लास्टमा हान्ने भन्दा पनि it didn't click out and they bowled in good areas. बल पनि भनौँ न त्यो सर्फेसबाट आइ नै रहेको थिएन इनफ्याक्ट अल थ्रु आउट। त्यसले गर्दा I think that is what भनौँ न अब didn't happen for us आज ब्याटिङमा।
अब आज भनौँ टसदेखि नै होइन, एउटा टिम सेलेक्सनमै पनि हामीले छजना बलरहरू लगाएको थियौँ, के थियो प्लान चाहिँ के थियो सुरुमा?
I think छजना बलर भन्दा I think Som र करणलाई we looking them as all-rounders T20 क्रिकेटमा। सो छजना बलर भन्दा पनि I think we knew what we were to expect त्यो पिच, त्यो कन्डिसन्समा। त्यसले गर्दाखेरि अब जस्ट that भनौँ न, अन गिभन डे अब रिजल्ट नआउँदाखेरि धेरै कुराहरू भन्न सकिन्छ, but that was possibly the best 11 आजको त्यो कन्डिसनको लागि। जस्ट that अब प्लान्सहरू अलिकति राम्रोसँग एक्जिक्युट भएन।
आफू पनि भनौँ न सेकेन्ड इनिङ्समा चाहिँ फिल्डमा देखिनु भएन, के ब्याटिङमा के समस्या के थियो?
यस, ब्याटिङ गर्दा सुरु फर्स्ट बलदेखि नै भनौँ न जस्ट ब्याक स्प्याजम भएको थियो, but she carried on batting. पछि यता भनौँ न ब्याटिङ गरेर आइसक्दाखेरि चाहिँ त्यो मुभमेन्ट गर्नै गाह्रो भयो। So unfortunately I couldn't go at all. अब अहिले गएर डक्टरहरूलाई देखाउँदैछु। होपफुली भोलिसम्म I try and get back to the field.
अब 123 on the board होइन, फर्स्ट सेकेन्ड इनिङ्स सुरु हुँदाखेरि के थियो प्लान चाहिँ, के थियो, चान्सेस देख्नु भएको थियो?
अब हामी ब्याक गर्छौँ आफूले आफूलाई भनौँ न, what ever condition भए पनि we knew that maybe जुन चान्सेसहरू आएको थियो त्यो चान्सेसहरू सबै लिएको भए रिजल्ट अर्कै पनि हुनसक्थ्यो, बट स्टिल बलिङ साइडले भन्दा पनि ब्याटिङ डिपार्टमेन्ट चाहिँ अलिकति we have to be stronger, अलिकति कम्पिटेटिभ स्कोर पोस्ट गर्नको लागि।
बेन्चमा भनौँ न तिनजना प्लेयर राखेको थियो जो बेन्चमा छैन, तिनैजना चाहिँ एउटा ब्याटिङको लागि एकदम भनौँ न भरपर्दो ब्याट्सम्यानहरू हुनुहुन्छ होइन। अब कस्तो प्लान चेन्ज के यही टिमलाई हाम्रो बेस्ट इलेभेन हो कि यो अब यसमा चेन्जहरू हुन्छ त?
अब डिपेन्ड भनौँ न, अब अपोनेन्ट हेरेर त्यही अनुसारले we are trying to select the best possible 11. अब बेलुका फेरि मिटिङ गरेर बसेर we decide को बेस्ट हुन्छ। अब भोलि बनेपछि भोलिको पिचमा भनौँ न कुन पिचमा खेल्दैछौँ भने त्यो सब कुरा पनि धेरै भनौँ न म्याटर गर्छ। अब when you don't play well, I think धेरै कुराहरूमा भनौँ न इस्युहरू उठाउन सकिन्छ, बट आज चाहिँ we were not up to the mark.
यो भनौँ न कतारसँगको लसले चाहिँ होइन हाम्रो ओभरअल समीकरणलाई चाहिँ कतिको असर पर्छ वर्ल्ड कप अर्को चरणमा पुग्नको लागि?
अब it's simple as that, we have to win all three games भनौँ न। नेपाल क्रिकेटलाई कहिले पनि कुनै पनि कुरा सजिलो भएको छैन। अब ह्याभिङ सबै कुरा भोगिसक्दाखेरि भनौँ न अब अहिलेको लागि हाम्रो लागि भनेको नेक्स्ट तिनटै गेम जित्नै पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब that's it. अब तिनवटा गेम राम्रो तरिकाले जित्ने हो भने we still feel we'll make it through. So for us margin of error अब जिरो छ। Win all three games and make it through.
आज एउटा भनौँ न पोजिटिभ पार्ट चाहिँ ओपनिङ एउटा जुन भयो 49 रन्सको दुईजना चाहिँ अब यसलाई चाहिँ कन्टिन्युएसन हुन्छ कि अब?
So again, I think we are looking too much into एउटा पर्टिकुलर पार्ट गेमको। भनौँ न ओपनिङ राम्रो हुँदैन, म अस्तिदै भन्दै आएको छु, it doesn't matter कि how you start, it's how you finish भनौँ न। अब एज प्लेयर सबैजना पुस गरिरहेको छौँ, इन्डिभिजुअली सबैजनाले कोसिस गरिरहेको छौँ। अब कुनै बेला हुन्छ, कुनै बेला हुँदैन। अब टिम जित्दाखेरि सबै कुरा राम्रो देखिन्छ भनौँ न। अब आज ओपनिङ स्टार्ट राम्रो गऱ्यौँ, we still couldn't put up a score. So in the end what matters is अब as a team, as a player, individually हामी कतिको आफूले आफूलाई पुस गरिरहेको छौँ र we believe in our players भनौँ न। अब एउटा रिजल्ट भयो भन्दामा it's not a bad team. I think we have a very good side र खेल्नु पऱ्यो। It's as simple as that. यो फर्मेट, यो ग्राउन्ड कन्डिसन्स हेर्दाखेरि चाहिँ anybody can beat anybody. मैले प्रतियोगिता सुरुदेखि नै त्यो भन्दै आएको थिएँ। त्यसले गर्दाखेरि it's glad एउटा तरिकाले राम्रो के पनि हो भने यदि भनौँ न हामी जित्दै गएर लास्ट मोमेन्टमा हारेर डिस्क्वालिफाई भएको भए would have been even harder, but अबको लागि चाहिँ हामीलाई गल्ती गर्ने 1% पनि मौका छैन। त्यसले गर्दा अब तिनटै गेम जित्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। Let's hope we can come back with a much better performance.
Thank you.
Qatar आज हामीले एक्सपेक्ट गरे भन्दा अलिकति फरक टिम अझ बढी।
No, I don't think हामीले सोचे हाम्रो लेभलको क्रिकेट खेल्यौँ। It's as simple as that.
Like, comment and subscribe our channel. CricketingNepal.com.